झिम झिम सानो नझिम्काउ परेली।
हेर्दा त लडे। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी सबैजना सन्चै आराम छौँ। त्यसपछि अहिले चाहिँ 3 बजिरहेको छ कि, अनि बाबु पनि भर्खर स्कुलबाट आएको, अब आउनु बित्तिकै गर्मी भयो होला भनेर चाहिँ टक्क लाएर दही खाँदैछौँ हामी चाहिँ। अब गर्मी छ, अब यस्तो चिसो चिसो कुराहरू खानुपर्छ कि आनन्द हुन्छ। यसको यहाँ फेरि अब यो 18 प्लसमै जान्छ कि, त्यही भएर यसको कट्टुला यो ढाकिदिउँ भनेर। भुतो सुतो छैन, ल्याउनु न ओढाइदिनु।
भुतो छ।
अनि उहाँ चाहिँ आएर पनि एक गिलास सट्टै हानिसक्नुभयो। अनि फेरि मैले अलिकति थप्दै लान्थ्यो खा
पुग्यो पुग्यो।
पुगिसक्यो। ए, अनि त्यसपछि यहाँ बसिरहेको त नि, अनि मैले बाबु भिडियो हेर्ने हो त ल्यापटपमा भनेको, सरी म्याकबुकमा भनेको, अनि अँ भने तैँले के हेर्ने भने अरे, मेरो भिडियो हेर्ने भन्थ्यो। अनि त्यसपछि मैले चाहिँ अनि मेरो भिडियो होइन पख तँलाई म तेरै भिडियो देखाइदिन्छु, त सानोको भिडियो देखाइदिन्छु भनेर चाहिँ मैले यहाँ देखाइदिएको थिएँ यसलाई। यसले पहिला भ्लग गरेको ल, सबैजना हेर्नु है त यसले सानो हुँदाको। ल तपाईँहरू पनि हेर्नु होला, हेर्नु है त यसले यहाँ सानो हुँदाको।
अनि बाबुले आज भिडियो बनाए, हेरिदिनु, सबैले माया गरिदिनु बाबुको भिडियोलाई।
भुतुक्कै भयो त्यो त,
तपाईँ भन्नु तपाईँले
सबैजना सन्चै छन्।
नाक खतरा अरे। अनि यहाँ पनि त्यत्रो त नाक भने कि एउटै नाक त हो है। पर्सन
पसन्द
पर्सन काका कहाँ हुनुहुन्छ त? पर्सन काका हेर्दा त टुइके, टुइके हेर्दा त कपाल सपाल बाँधेको थियो नि त यसले, पहिला कपाल पाल्थ्यो नि त, यहाँ यस्तरी पाल्थ्यो, यस्तरी यहाँ बाँध्थ्यो कि यसले।
फेरिमा
अहिले चाहिँ म त भाउजू त सन्चै छौँ खोला पारी भने गीतै गाइनुहुन्छ क्या। हेर त तेरो काकालाई यहाँ कहाँ समातेर छ नि म यो।
ल पुसअप गरिदेऊ।
हेर त
पुसअप गर भनेको उठ होला भनेन सानो, उठ
कपाल हेर त तेरो यहाँ
कुन सिस्टमको पुसअप?
मान्छे अर्को देखाएको त नि।
दिदी के टिप्नु भयो?
दिदी पनि, ए हाम्रो विदेशबाट दिदी पनि आउनु भएको थियो साँच्चै यतिखेर यो टाइममा है। ओहो दिदी ड्याडी
लुगा धुँदै हिँडिसिन्छ। रेडी म गएँ।
त हेरे अब यहाँ पिन्छे हेरे।
फर्काउ फर्काउ। बाबुलाई मलाई थाहै थिएन नि त, अनि तिमी चढ्ने हो, तिमी चढ्ने हो? मलाई के थाहा भयो त नि। सरी
हेर त तर आएको यतिखेर त मेरो पनि कपाल लामो। ओहो स्कुटर पनि रहेछ त्यहाँ। यो कहिलेको भिडियो यो? यो 11 महिना, 11 महिना अगाडिको भिडियो। 11 महिना अगाडि चाहिँ मेरो कपाल यस्तो थियो, बाबु त यस्तो थिइस्। हेर त रहेर यहाँ
के गर्न? किन किन त त्यसो र हो?
त्यसै नै अझै अलिक पुरानो भिडियो हेर्नु, अझै सानो हेर्नु यो है। यतिखेरको भिडियो हेर्नु यता दौडेर आएको थियो।
ए भाउजू भाउजूलाई
अब यो पछि पछि भाग्छु म, यो पनि विपत्तै मेरो पछि भाग्छ, लड्छ कि हेर्नु। हेर हेर्नु एलेक्सलाई हेर्नु, यहाँ पछाडि पछाडि आउँछ, विपत्तै भाग्छ नि, कस्तो नराम्रो लड्छ कि।
धेरै नबढाउनु कि बिस्तारै बढाउनु न,
यो चाहिँ मैले भाउजूलाई र आमालाई स्कुटर सिकाउँदाखेरिको भिडियो यो चाहिँ।
बिस्तारै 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 बिस्तारै
हेर त दौडायो,
बिस्तारै बिस्तारै बढाउनु बढाउनु, ए घटाउँदैन कि बिस्तारै।
हेरे त, हेरे भएर त हेर्दा त लडे। ए प्रभु यो लडेको भन्थ्यो
कसले हेर त फोहोर लागेको आउनु त।
रुवाएको
स्कुल चलाउँछ तिमी, तिम्रो पालि अब हो।
यस्तो सानो थियो अझ पहिला पहिला त्यो डेन्जरै सानो थियो क्या, डेन्जरै गर्थ्यो कि यसले।
आउनु त भाउजू, फर्काले सान।
धुमधाम गर्थ्यो कि बाइक।
ए बाइक त 24 घन्टा चढेर बाइकमै बसिरहेको, उसको बासै बाइकमा हुन्थ्यो कि।
वान बस्नु होला नि, वान वर्षमा खै 2 वर्ष होला नि।
1 वर्षमा अहिले त यस्तो 1 वर्ष 2 वर्ष के हो, नेट चलेको छैन क्या।
खै
यसको यहाँ अर्को भिडियो पनि थियो कि, त्यो भिडियो पनि देखाइदिउँ भनेको। तँलाई याद छ कि छैन बाबु, त पहिला पहिला सानोमा के के गरेको थिइस्? यसो दुई चारवटा कुरा त याद होला नि त तँलाई।
छैन।
छ होला, यसो याद गर्न।
छैन।
पहिला सानोमा चकचक थियो नि त?
छ।
हँ? ओहो, अबडै पहाडी थियो भने त तैँले त प्राउड कहाँ आएर नि। तेरो यहाँ अर्को थियो कि हेर्नु, यो हेर्नु है त।
झिम झिम सानो नझिम्काउ परेली।
तेरो यस्तो थियो त नि यो पहिला। ल हेर कुन चाहिँ भिडियो हेर्छस्, हेर्दै पर्छ अब। कुन हेर्छस्?
यही लानु, यही
कुन चाहिँ यो?
हुँदैछ नि बोलेको कुर्ता।
अनि के रे दाई, अब एकछिन रेस्ट गरेर हामी निस्किन्छ।
यो चाहिँ यसलाई इग्नोर गरे बेलामा बेबी ल्याएको रहेछ टाउको पनि अझ हेर्नु।
यसले आफ्नै बनाउनु न, बनाउनु न काका, बनाउनु काका भनेर बनाएको होइन।
कस्तो मलाई हेर्नु न, अरू भन्दा नि मलाई कस्तो छुचुन्द्रो देखेको।
तैँले मलाई अनि त्यही भएर मैले सानो खालको सिनेमेटिक बनाइदिएँ कि। तँ अस्तिको भिडियोमा सिनेमेटिक मन परेको थियो हो, त्यही भएर मैले सिनेमेटिक हान्ने भन्थेँ, त्यही भएर हानिदिएको। पानी परिरहेको छ है, नत्र पानी नपरेको भए म यसो जाने सम्भावना छैन।
हेर्नु कति क्युट थियो है।
अलिअलि सिमसिम सिम परिरहेको छ।
अहिले दुब्लो भयो।
म त दुब्रो पताले भएको थियो नि, हेर्नु त को टोपी हाल्दै झन्।
ला भने खालि तेरो अलि मैले फेरि अनि पानी परिरहेको छ, माइन्ड नगर्नु ल, म जान पाइनँ, भोलि चाहिँ जान्छु म। अनि आज भ्लगमा यतितिर टुङ्ग्याइन्छ होला, खास खास होइन सायद।
गरे
हेर त सानोमा
सानो त्यति
यत्रो थियो।
3 वर्ष यति मात्र।
3 वर्ष थिएन होला, कति वर्ष थियो त्यतिखेर? 2 वर्ष हुँदाखेरि के होला यतिखेर?
2 वर्ष होला नि, 2 वर्ष।
ल हेर्दा कस्तो छ चाहिँ हेर्नु त, छुचुन्द्रे तँलाई छुचुन्द्रे। ल अब के अरे आज यसो पुरानो दिनहरू याद आयो है तँलाई त के आउने हो, पुरानो दिनतिर अझै हुनै बाँकी हुन त हाम्रो पनि छ कि मेरो पनि छ कि सबैको छ भनौँ न।
काका भन
अनि त्यसपछि आज यसले भिडियो हेरौँ न त काका हाम्रो तपाईँको भिडियो हेर्छु भने, अनि त्यही भएर मैले नि यसो मलाई भन्दा तँलाई नै हेर भन्दा चाहिँ त्यसको सानो सानोको फोटो भिडियोहरू देखाइदिएँ कि यसलाई चाहिँ। के भयो तँलाई?
कि जानु त लिएर म
के भयो भने?
दाल बसालिदिन्छु।
के भयो?
त्यहाँ निम्तो छ कि भात खुवाइको आहा त्यहीँ जान्छु भनेर भयो कि भाइको आएछ।
हामीले निम्तो आएको त जाने हो त्यहाँ? कहाँ जानु मन लाग्यो? कहाँ जाने भन्न त पहिला, कहाँ जाने कुरा जाने?
उसको ममता दिदी घर हो कि त्यही विजय दाई हो।
त्यहाँ जान्छस् त अनि एक्लै एक्लै जान्छस्? कोसित को मम्मीसँग जाने? भो छन् मन लाग्छ तँलाई? बिजो
तँ नि कतै मादल बज्यो भने हामीलाई निम्तो आएन आऊ भन्थ्यो नि, बाबु पनि त्यतै निस्क्यो।
यो त म भन्दा नि गइगएको छ नि, रोइदिइहाल्छु है। तेरो त नरक्षे मम्मीलाई भन त, मम्मीलाई भन्छ है कि कागज जाने हो? यहाँ आइज त, ओइ बाबु यहाँ आइज छिटो, काकालाई बाई नभनी जान्छस्, दौडी यहाँ, त्यहाँबाट बाई यहाँ आइज भने ल त्यसलाई भुलाउनु लिएर गइदिउँ न एकछिन मात्र है। ल म गएँ। त्यही त अब हुँदा म यत्रो हुँदा त मलाई त अहिले पनि रहर लाग्छ त्यो बिहा भएर भन्ने बित्तिकै अब त्यो बच्चालाई झन् अभि कस्तो होला त्यसको मनको पीडा त मैले पनि बुझ्छु त यार, सबैले बुझ्नुहुन्छ होला बुझ्नु त होइन। मैले भतेर नखाएको पनि कति भयो यार। लौ न अब के गर्ने हो, आम्नै हानिदिनुपर्छ क्या भतेर। त्यही त तेर्सिन्छ अब म। टक्क विनोदको पनि फोन आएको थियो क्या अरे, एकछिन यसो भेटघाट राखौँ न त भनेर। अनि अर्को पुन्टे कहाँ गएछ हाम्रो आन्टी? आन्टी बाह्रै मात्र गरेर सुनसानै छ त्यहाँ। ओइ भन्नु त्यहाँ छ बाइक मेरो चाहिँ। नकर है बाबु। ल के भयो सराबी भाराले। ल अब म निस्किन्छु क्यारे। अहिले चाहिँ हामी खाजासाजा खाएर चाहिँ यता खेततिर आएको छौँ कि। यता चाहिँ किन आएको भन्दाखेरिमा चाहिँ अस्ति नै एकचोटि आएर चाहिँ मैले यहाँ काँक्रो खाएको थिएँ कि, अनि त्यो काँक्रो चाहिँ लास्ट त्यतिखेर मैले किन्न खोजेको थिएँ, 2 किलो जति उठाइदिन्छु भनेर त त्यतिखेर गएको थिएँ, 50 रुपियाँ किलो थियो। अनि 2 किलो जति नै किन्छु भनेर गएको, अनि त्यतिखेर मसित क्यासै थिएन कि, अनि रिचार्ज कार्ड हालिदिँदैन हुँदैन भन्नुभयो। अनि त्यो भएर चाहिँ आज छ कि भनेर आएको, आज हुनुहुन्न रहेछ।
अनि त्यो भएर त हामी यता आनन्दले बसिरहेको छ, आनन्दले बसिरहेको छौँ।
यता अब ए बस आउनुहुन्छ कि कुरिरहेको बसिरहेको भने
अब काँक्रो फेरि यहाँ चाहिँ काँक्रो फेरि कस्तो हुँदो रहेछ नि मामा, यो भुइँतिर सर्लक सर्लक सुतेकै हुँदो रहेछ काँक्रो, फेरि लडाएर नै रहेछ कि उमार्ने, यो त झुन्डिया रहेछ त नि काँक्रो पनि। ऊ त्यहाँ कस्तो डेन्जर छ। अब हुन त कोही पनि छैन नि, अब चाह्यो भए हामी जान सक्दैनौँ र अहिले, त्यस्तो छैन नि त हामी, त्यस्तो छैन नि त।
अर्काको हामी त्यस्तो छैनौँ यार, हामी त एकदम
भलै हामीले दुई तिनवटा ल्याएर उतापट्टि लुकाइसक्यो विनोदले,
कहाँ
भले छैन छैन छैन,
तर हामी त्यस्तो छैन नि त। जे भए
हेर रोडको छेउछेउमा चाहिँ फर्सी रोपेको कस्तो स्याल हो नि मान्छेहरू के।
काँक्रो भनेर झुक्किन्छ भनेर होला।
होइन कि बिचमा चाहिँ काँक्रो रोप्छ अनि यो छेउछेउमा चाहिँ होइन।
बिचमा बिचमा काँक्रो
अब बाटोमा त हिँड्दा त मान्छेले ट्यापट्टि गएर खाइदिन्छ नि त, बिचमा रोपेपछि त अब खोज्दै जानु पऱ्यो। ए फर्सी त जो पायो त्यसले टिप्दैन, त्यही भएर कि
टिप्दैन
जो पायो त्यसले टिप्दैन, फेरि कसैको नजर पऱ्यो भने फेरि त्यो फर्सी पनि फेरि बाँकी चाहिँ हुँदैन
कस्तो
बाँकी
कि, किनकि
हुँदैन।
कसै कसैको
फर्सी र त्यो सुकुटीको कम्बिनेसन थाहा तँलाई, ड्याम सिट हुन्छ त्यो,
हो।
यस्तो डेन्जर हुन्छ काँक्रो। फेरि उता साइड छ कि, उतापट्टि साइडमा छ काँक्रो चाहिँ, डेन्जरै छ त नि काँक्रो, लोकल काँक्रो यस्तो जुसी छ।
कहाँ लोकल हो नि, लोकल काँक्रो कस्तो घरमा लाउने हो लोकल काँक्रो, झिक्रामा उठाउनु पर्छ, यत्रोबाट झिक्रा हालेर उठाउनु लोकल काँक्रो यत्रोबाट
कत्रोबाट यत्रोबाट यो चाहिँ हाम्रो लोकल काँक्रो छ, तर हुन त यतात्रै हुन्छ नि है, यतात्रै हुन्छ लोकल काँक्रो त।
यत्रो हुन्छ।
यो त सानोतिनो मेरै कम्मर जत्रो हुन्छ नि लोकल काँक्रो त। यो त छिप्पेका बिउ कस्तो राख्छ नि घरको छतछतमा, दामी हुन्छ लोकल काँक्रो चाहिँ। अब त्यस्तो त अब अहिले चाहिँ के पाइएला र है, अब अहिले चाहिँ भनेको त यत्रो काँक्रो अनि के अरे त्यस्तै
अब मान्छेको मतलब त्यही हो, मिलाएर बुझौँ, मिलाएर बुझौँ है।
त्यही त। अब ठिकै छ, हामी यहाँ एकछिन भए पनि बस्छौँ, गफसप गर्छौँ। अब मान्छे आइहाल्नु भयो भने चाहिँ
काँक्रो साक्रो कति कति उठ्छ।
we catch the काँक्रो। काँक्रोलाई के भन्छ? कुकुम्बर हो, कुकुम्बर भन्छ के भन्छ?
यस कुकुम्बर, कुकुम्बर।
कुकुम्बर भन्छ है। कस्तो ट्यालेन्ट हो इङ्ग्लिसमा यार, थ्यात्तेरी म त यार यो हुँदिनँ भन्दा नि आफै त्यो प्रकृतिले नै ट्यालेन्ट बनाइदियो कि मलाई।
ओए ए इङ्ग्लिस त
अब म बोल्दिनँ भन्दा पनि त्यो फ्याट्टकै अब यत्तिकै अब मैले सोचेको छैन नि त, अहिले मैले काँक्रोको इङ्ग्लिसको बारेमा के छ नाम थाहा थिएन नि त।
के
त्यो काँक्रोको लागि इङ्ग्लिसमा के भन्ने साथै त्यो उता माथिबाट नै भगवान्ले शब्द फालिदिइसक्नु भएको थियो कि मलाई, कुकुम्बर भनेर फालिदिइसक्नु, ट्याक्कै निक्लिआयो कि त्यो शब्द चाहिँ।
ए भगवान् माथिबाटै है।
त्यस्तो खालको सिस्टम चाहिँ छ कि। ल त्यही हो, धेरै बेरी नबस्छौँ यहाँ, एकछिन बस्छौँ अनि त्यसपछि यसो अब मान्छे आउनु भयो भने आउनु भयो, नत्र चाहिँ हामी एकछिन बसेर निक्लिन्छौँ घरतिर। ल सरजी बाई बाई।
ल काँक्रो खानु पाइएन अब पछि आउँला।
काँक्रो खानु पाएन, अब पछि खाऊँ। ल ल ल।
ल गएको
मेस्सीको फ्यान हो त? मेस्सीको फ्यान हो?
नेमारको हो, नेमार के हो नि त,
अनि 10 लेखेको त, 10 हो नेमार भनेपछि म के पऱ्यो त?
नेमार काका।
ल त्यही हो, विनोदलाई छोड्न आएको, अब यताबाट घुमेर जान्छु घर। ऊ त पारी हो ठ्याक्कै म पुग्नु पर्ने चाहिँ। म चाहिँ अहिले घर आइसकेँ, घर आएर पनि एकछिन बसेर चाहिँ अब खाना खान लाग्यो। अनि त्यसपछि हामीले पहिलाभन्दा त धेरै कम गरे आमा है, तर भुजिया खान पहिला यो पहिला ताका बारीमा आलु फल्दा ताको यति खाइदिने भुजिया, बेलुकाको खाजै भुजिया हुन्थ्यो कि मेरो। अनि त्यसपछि आज कता कताबाट याद आयो मलाई भुजिया खान पनि लाग्यो। त्यसपछि आमालाई भनेको, आमा ड्याडी मिलेर चाहिँ कता यतै देखाउँ है भुजिया बनाउनु, भर्खर बनाउनु भएको भुजिया चाहिँ। अनि के छ तरकारी?
काउली आलु।
काउली त बेस्ट हो कि, त्यसले आइसक्नु हो। म पनि खान्छु टक्क लाएर चाहिँ। ल बाबु सुते, बाबु सुतिसक्यो, अब अनि पनि खाना खानु पऱ्यो। खाना खाएर चाहिँ अब यताउति गरेर सुत्नु नै पऱ्यो। अनि भोलि बिहान चाहिँ भेट्छु म तपाईँहरूसित है त। Good morning everyone, this is the next day. अहिले चाहिँ अर्को दिन भइसकेछ। म अघि नै उठेर चाहिँ जस कामसाम गरेर अहिले चाहिँ टक्क नुहाइधुवाइ गरेर बसिरहेको छु। बसेको छैन अहिले, उभिरहेको छु बिना त। तर पनि अब बिहानै उठेर के काम गरेँ त्यो चाहिँ देखाउँछु म तपाईँहरूलाई। हाने नि यार बिहान यता अलिअलि यो ढुङ्गासुङ्गा मिलाउने, यहाँ अलिकति सम्मसम्म बनाउने। यहाँ कत्रो खाल्टो थियो नि त पहिला, यहाँ पनि खाल्टो थियो, अहिले सम्मसम्म बनायो टक्क लाएर। अनि यहाँ पनि के अरे ढुङ्गाहरू भरेर अब यो सबै सोलिङ गरेर सोलिङ भइसक्यो अरे, सोलिङ रे। अब चाहिँ यहाँ ढलानको पालिसक्यो। अब यो सबै सोलिङ भइसक्यो यसरी। अब यहाँ ढलान गरिदिइसकेपछि बाइक हिँड्नको लागि रेडी हुन्छ। ल हेर्नुहोस् यस्तो छ अहिले चाहिँ। अब त्यहाँ अलिकति तल बाँकी छ, त्यो पनि अब आज बेलुका कि अहिले एकछिन खाना खाएर नै सकिन्छ त्यो। त्यो सकिसकेपछि आज चाहिँ लगभग लगभग अब चाहिँ बाइक घरमै अहिले चाहिँ हामी ठुलाडी घर राखिराखौँ उतापट्टि। अनि अब चाहिँ भनिरहेको छ यहाँ अलिकति मात्र बाँकी छ कि, यताबाट पनि देखेँ नि। ल हेर्नुहोस् यस्तो टाइममा अब यहाँ अलिअलि गर्दैछ, तर यहाँ त पर्दैन, अहिले अलरेडी ढलान छ, त्यही पनि अलिअलि गरेर सर गिट्टीमा छाएपछि चाहिँ अनि त्यसपछि यहाँनिर चाहिँ माल मसला घोलेर डडेम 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 लाएर चाहिँ ढलान हानिदिइसकेपछि त्यो बाटो पक्की भयो।
हामीसित अब ढलानको लागि चाहिने पनि अब गिट्टी ओछाइन्छ त्यहाँ। पहिला सुरुमा चाहिँ गिट्टी ओछाएपछि के हुन्छ भने त्यो दुलो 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 हुन्छ नि त, त्यो दुलो दुलोमा चाहिँ गोटी छिर्छ, त्यसपछि धेरै सिमेन्टी खान्न कि, त्यो भएर चाहिँ अब गिट्टी पनि छ क्या अरे। ढलानको लागि बालुवा भइहाल्यो, त्यही पनि युज गर्दै हुन्छ। अनि 2-3 बोरा सिमेन्टी किने, त्यसपछि त सक्यो। त्यस्तो छ कि। अब यता खाना खान बसिरहनु भयो आमाहरू, टाउको नुहाउन आँटेको थिएँ त नि। ओइ ए प्रभु, यसको बानी चाहिँ कहिल्यै सुध्रिनु भएन, जहिले मोबाइल हेरेर। मासु बासा त मासुको मसला हाल्नुभयो क्या काउलीमा, के अन्डाको तरकारी हो, भुजिया खाने? अब खाइहाल्ने हो कि कसरी खाइहाल्ने त, यतिकै खाइदिइहाल्नु कि नपसिकन?
कसरी?
त्यो अब खानासाना खानु पऱ्यो क्या अरे। अनि खाना चाहिँ खाइसकेँ मैले। अब खाना खाएर चाहिँ टक्क लाएर दही खान लागेको छु चिसो। खाने त नि दही थोरै पार्न त, थोरै पार्न त, धेरै चिसो त नखा त है। देखाएन भाउजू, भाँसबाट ल ल है। त्यही हो अब ल आजको लागि ढ्याप्प गरिदियो ढोका, ढ्याप्प गरिदियो ढोका। त्यही हो ल अब अरे अब टक्क एडिटमा बस्छु म। अनि त्यही हो अब आजको लागि भिडियो पनि यति नै हुन्छ। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आजलाई म बिदा लिन्छु। भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै हुन्छ। Thanks for watching.